नमस्कार मित्रहरू, आज निकै समय पछाडि तपाई हाम्रो भेट भएको छ। अवश्य च्यानलमा तपाईलाई हार्दिक स्वागत छ मित्रहरू। आज हामी लैङ्गिक हिंसा विरुद्धका अन्य थप कानुनी जानकारी भाग 2 लिएर तपाईहरूको माझ म उपस्थित भइसकेको छु मित्रहरू। अब हामी भिडियोतर्फ लागौँ मित्रहरू। लैङ्गिक हिंसा विरुद्धका अन्य थप कानुनी जानकारी हामीले अघिल्लो भिडियोमा लैङ्गिक हिंसा विरुद्धका संवैधानिक व्यवस्थाहरू, लैङ्गिक हिंसाका परिभाषाहरू का बारेमा विस्तृत रूपमा अध्ययन गरेका थियौँ। केही लैङ्गिक हिंसा भनेको लिङ्गका आधारमा हिंसा, लिङ्गका आधारमा गरिने अपराधहरूको बारेमा पनि चर्चा गरेका थियौँ। त्यसै गरी यहाँ आज तेजाब प्रयोग सम्बन्धी अपराध के हो भन्ने, कति सजाय हुन्छ भन्ने पनि छलफल गर्नेछौँ। त्यसै गरी मित्रहरू मानव बेचबिखन ओसार पसार सम्बन्धी अपराधको छलफल गर्नेछौँ। विशेष गरी यो चाहिँ चेलिबेटी बेचबिखन, चेलिबेटी ओसार पसार र तपाईँको चाहिँ प्रस्टिट्युसनसँग सम्बन्धित कुराहरूलाई यसमा समावेश गरिनेछ मित्रहरू। बोक्सी सम्बन्धी अपराध अनुसन्धान सजाय कसरी हुन्छ, के हुन्छ भन्ने सम्बन्धमा छलफल गर्नेछौँ मित्रहरू। त्यसै गरी जबरजस्ती करणी अपराध र सजाय, हैन, जबरजस्ती करणीको अपराध कस्तो छ भन्ने कुरामा कानुनको व्यवस्था छलफल गर्छौँ। र अन्त्यमा लैङ्गिक हिंसा, महिला विरुद्धका हिंसामा के पर्छन् त भन्दा गर्भपतन र यौनजन्य दुर्व्यवहार भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने यसपालिको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको नारा रहेको छ। यो चाहिँ मङ्सिर 9 गतेदेखि मङ्सिर 25 गतेसम्म हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरेका छौँ मित्रहरू। र तेजाब प्रयोग सम्बन्धी अपराध भनेको के हो भन्दाखेरि तेजाब भनेको तपाईँलाई थाहा छ होला, एसिड आक्रमण भनिन्छ। एसिड आक्रमण सम्बन्धी अपराध के हो, कति सजाय छ भन्ने सन्दर्भमा हेर्दाखेरि मित्रहरू, तेजाब एसिड भनेको के हो त भन्नुहुन्छ भने हेर्नुहोस् मित्रहरू, तेजाब भन्नाले के देखियो त भन्दाखेरि मित्रहरू, तेजाब भन्नाले मानव अङ्ग, जीवजन्तु वा अन्य जैविक वा गैर जैविक वस्तुलाई जलाउने, बर्निङ गर्ने, फायरिङ गर्ने, घातक कोरोसिभ क्षति पुर्याउने वा अन्य कुनै किसिमले गम्भीर असर पुर्याउने अकार्बनिक इनअर्गानिक एसिडजन्य रासायनिक पदार्थ सम्झनुपर्छ। सो शब्दले nitric acid, sulphuric acid, hydrochloric acid तथा अन्य घातक तथा प्रज्वलनशील रासायनिक पदार्थलाई जनाउँछ। एसिड भनेको विभिन्न किसिमको हाम्रो साइन्टिफिक ल्याबोरेटरीमा उत्पादन हुने एसिडहरूलाई चाहिँ तेजाब भनियो। कसैले कसैलाई तेजाब फ्याँकी, छर्की, खन्याई वा प्रयोग गरी वा सेवन गराई अङ्गभङ्ग गर्नु नगराउनु वा शारीरिक क्षति पुर्याउने कार्यलाई मुलुकी अपराध संहिता 2074 को दफा 192 कले निषेध गरिएको छ। त्यसैले एसिड आक्रमण गर्न पाइँदैन। एसिड आक्रमण गरेर कसैलाई क्षति बनाइयो, अङ्गभङ्ग गरियो भने त्यो चाहिँ क्राइम भयो, अपराध भयो मित्रहरू। यस्तो अपराध कहाँ उजुरी दिने त, कसले उजुरी अनुसन्धान गर्छ भन्दाखेरि यो मुद्दाको उजुरी प्रहरी कार्यालयमा दिनुपर्दछ। जिल्ला प्रहरी इलाका प्रहरी कार्यालयमा दिन सकिन्छ। यो मुद्दा सरकारवादी फौजदारी मुद्दा हुन्छ। सरकारवादी फौजदारी मुद्दामा मैले एउटा भिडियो पनि बनाएको थिएँ मित्रहरू। सरकारवादी फौजदारी भनेको सरकारले वादी भई दायर गर्छ। यस मुद्दाको अनुसन्धान नेपाल प्रहरीबाट, नेपाल पुलिसबाट इन्भेस्टिगेसनको काम हुन्छ। यो मुद्दा तेजाब आक्रमण भयो, कति समयभित्र उजुरी गर्ने त भन्दाखेरि यो कसुरमा कसुर भएको मितिले 1 वर्षभित्र उजुरी गर्नुपर्छ। ख्याल गर्नुहोला मित्रहरू, कसुर भएको भनेको यो सम्बन्धी आक्रमण भयो भने तत्कालै उजुरी गर्नु राम्रो हो र अन्तिममा 1 वर्ष पुग्नुभन्दा अगाडि नै चाहिँ उजुरी गर्नुपर्छ। उजुरीको मतलब तपाईँले प्रहरीमा उजुरी दिनुभयो, प्रहरीले अनुसन्धान गर्न पाउनु पर्यो र सरकारी वकिलले अनुसन्धानको प्रतिवेदनलाई आधारित बनाएर अभियोग पत्र अदालतमा पेश गर्नु पर्यो। त्यो पेश गर्नु कति समयभन्दा 1 वर्षभित्र गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। यसमा क्षतिपूर्ति पीडितले कति पाउने त भन्दाखेरि पीडकलाई भएको जरिवाना बापत प्राप्त पुरै रकम पीडितलाई क्षतिपूर्ति दिनुपर्छ। जति पनि फाइन हुन्छ अथवा पेनाल्टी हुन्छ हैन, पीडक भनेको चाहिँ अपराधीलाई, प्रतिवादीलाई, त्यो सबै रकम चाहिँ पीडितलाई क्षतिपूर्ति दिनुपर्छ। यो एकदमै राम्रो व्यवस्था छ मित्रहरू। त्यसै गरी कसुरबाट पीडितलाई औषधि उपचार, अन्तरिम क्षतिपूर्ति र राहत उपलब्ध गराउनुपर्छ। धेरैवटा अपराधमा यस्तो व्यवस्था छैन। यसमा चाहिँ के भन्यो भन्दाखेरि ट्रिटमेन्ट, औषधि उपचारको बिल अनुसारको पैसा र राहत।
राहत प्याकेज पनि यहाँ चाहिँ दिनुपर्छ भन्ने यो कानुनमा देखिन्छ। अब सजायमा हेर्दाखेरि यहाँ एउटा मैले नोटिस गरेको छु मित्रहरू, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 भन्दा अगाडि तेजाब प्रयोग सम्बन्धी अपराधको कानुनी व्यवस्था अहिले चाहिँ अध्यादेश छ, तर अध्यादेश सधैँ रहँदैन। संसद र व्यवस्थामा फेरि मुलुकी अपराध संहिताकै व्यवस्था लागू हुन्छ। त्यसैले गर्दा अध्यादेश आउनुभन्दा अगाडि र अध्यादेश खारिज भएको खण्डमा चाहिँ मुलुकी अपराध संहिताको दफा 193 मा तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने भनेर चाहिँ यहाँ प्रिभेन्टिभ व्यवस्था छ। कसैले कसैलाई तेजाब या यस्तै प्रकारका अन्य रासायनिक, जैविक, विषालु पदार्थ प्रयोग गरी छर्की वा त्यस्तो पदार्थले पोली, डामी, दली, घसी जिउमा पीडा गराउने वा अनुहार शरीरको कुनै अङ्ग कुरूप पार्ने काम गर्नु हुँदैन। उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई प्रकृति हेरी अनुहारको कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँ जरिवाना र शरीरको अन्य अङ्ग कुरूप पारेमा शरीरमा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म र 50,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना हुने। उपदफा 2 बमोजिम जरिवाना बापत प्राप्त पुरै रकम पीडितलाई क्षतिपूर्ति बापत दिनुपर्छ। हैन, फाइन, इम्प्रिजनमेन्ट पेनाल्टीको जति पनि तपाईँको एमाउन्ट छ त्यो एमाउन्ट चाहिँ पीडितले पाउनुपर्छ भन्ने यसमा पनि देखियो। त्यसो भने तेजाब प्रयोग सम्बन्धी अपराधमा अहिलेको जुन अध्यादेश जुन हिजोअस्ति मङ्सिर 15 गते आयो त्यो अध्यादेशमा कति सजाय छ त भन्ने हेर्नुहुन्छ भने मित्रहरू, यसमा त्यो अध्यादेशमा मुद्दा चलाउने निकाय भनेको यो चाहिँ अध्यादेशमा भए पनि जुनैमा पनि अनुसन्धानको कार्य समाप्त भएपछि प्राप्त प्रमाणका आधारमा सरकारी वकिलबाट मुद्दा चलाउने नचलाउने निर्णय हुन्छ। यो सरकारवादी फौजदारी मुद्दा भएकोले मुद्दा चलाउने निर्णय भएमा सम्बन्धित जिल्ला अदालतमा यो मुद्दा दायर हुन्छ, दर्ता गरिन्छ। त्यसैगरी सजायमा हेर्नुहुन्छ भने तेजाब प्रयोग गरी कसैको दुवै आँखा जली वा क्षति भई पूर्ण रूपमा दृष्टि नष्ट भएमा, दुवै कान जली वा क्षति भई सुन्ने शक्ति पूर्ण रूपमा नष्ट भएमा, नाक जली वा क्षति भई काम नलाग्ने भएमा, अनुहार पूर्ण रूपमा जली वा क्षति भई कुरूप भएमा, महिला भई दुवै स्तन जली वा क्षति भई काम नलाग्ने भएमा वा कसैको यौनाङ्ग जली वा क्षति भई नासिएमा त्यस्तो कसुर गर्ने गराउने व्यक्तिलाई 20 वर्ष, हेर्नुहोला मित्रहरू, 20 वर्ष कैद र 10 लाख रुपैयाँ जरिवाना हुन्छ भनेर चाहिँ फौजदारी कसुर तथा फौजदारी कार्यविधि संहिता केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 मा यो सजायको व्यवस्था गरिएको छ। यहाँ चाहिँ कम्प्लिट बर्न, कम्प्लिट पूर्ण रूपमा जलेको भन्ने प्रयोग भएको छ। कसुरबाट पीडित व्यक्तिको सोही कारणबाट 1 वर्षभित्रमा मृत्यु भएमा, एसिडले आक्रमण गरेको थियो, एसिड आक्रमणबाट परेको पीडित भनेको एसिडबाट जलेको मान्छेको मृत्यु 1 वर्षभित्र भएमा ज्यान मारेको कसुरमा सजाय हुन्छ। कर्तव्य ज्यानमा जुन जन्म कैद हुन्छ सो समेतको सजाय पनि हुन सक्ने चाहिँ देखियो मित्रहरू। यसको मतलब 25 वर्षसम्म पनि जेल जानुपर्ने हुन सक्छ। तेजाब प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको कसुरमा सजाय माफी गर्ने, मुल्तवी राख्ने, परिवर्तन गर्ने, कम गर्ने, मुद्दा फिर्ताको कारवाही गर्न सकिँदैन। यो कुनै पनि कारवाही चाहिँ यो मुद्दामा हुँदैन मित्रहरू। यो अपराधमा न्यूनतम सजाय 5 वर्ष र जरिवाना 1 लाख हुन्छ भने अधिकतम सजाय अङ्गभङ्ग भएमा 20 वर्ष कैद र कसैको ज्यान मारेमा जन्म कैद हुने व्यवस्था पनि यसमा देखिन्छ। त्यसैले यो एसिड आक्रमण, तेजाब आक्रमण गर्नु, तेजाब प्रयोग गर्नु चाहिँ धेरै नै घातक हुन्छ र सजायको हिसाबले यो चाहिँ गम्भीर छ मित्रहरू। र नेपालमा चाहिँ विशेष गरी लैङ्गिकताका आधारमा हेर्ने भने हाम्रो चेलीबेटी दिदीबहिनीहरूमा त छिटफुट रूपमा कता कता यो घटना घटेको देखिन्छ मित्रहरू। त्यसै गरी अर्को लैङ्गिक हिंसाकै कुरा गर्दाखेरि महिला लैङ्गिकताका आधारमा गरिने अर्को अपराध भनेको चाहिँ मानव बेचबिखन ओसार पसार हो। त्यसैले मानव बेचबिखन ओसार पसार के हो त भन्दाखेरि हाम्रा घरका दिदीबहिनी, चेलीबेटी, महिला मित्रहरूलाई चाहिँ विदेशमा लैजाने, विदेशमा विभिन्न ठाउँहरूमा काममा प्रयोग गर्ने, हैन, त्यहाँ चाहिँ तपाईँको एक्सप्लोइटेसन गर्ने अथवा कति ठाउँमा बेची नै दिने, कति ठाउँमा डान्स रेस्टुरेन्ट मनोरञ्जनको क्षेत्रमा काम लाउने, यस्तो क्रियाकलाप चाहिँ के हो त भन्दाखेरि चेलीबेटी बेचबिखन ओसार पसार अथवा मानव बेचबिखन ओसार पसार हो। नेपालको हेर्नुहुन्छ भने मानव बेचबिखन गरेको मानिने मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 यो चाहिँ यो मानव बेचबिखन चेलीबेटी बेचबिखन विरुद्धको ऐन हो। यसको दफा 4 को 1 मा हेर्नुहुन्छ भने कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, कुनै पनि प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, हेर्नुहोस् है, वेश्यावृत्तिमा लगाउने, प्रस्टिट्युसनमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने, हैन, अर्गान ट्रान्सप्लान्टेसनको कुरा छ, कानुन बाहेक भनेको विदाउट प्रिभेलिङ ल अथवा without conflicting the provisions of law, हैन, कानुनमा बाहेक भने प्रचलित कानुनमा केही अङ्ग, मानव अङ्ग प्रत्यारोपण सम्बन्धी ऐन छ, त्यो ऐनको व्यवस्थाभन्दा बाहेक तरिकाले चाहिँ अङ्ग झिक्न पनि पाइएन, बेच्न पनि पाइएन भन्ने कुरा आयो। वेश्यागमन गर्ने, हैन, प्रस्टिट्युसनमा इन्भल्भ हुने काम गर्ने, यी चारवटा क्रियाकलाप गरियो भने त्यसलाई चाहिँ मानव बेचबिखन गरेको मानिन्छ। हेर्नुहोस्, मान्छेको किन्ने बेच्ने मात्रै होइन है, हेर्नुहोस्, प्रस्टिट्युसनमा लाउने, अङ्ग झिक्ने, प्रस्टिट्युसन गर्ने र किन्ने बेच्ने चारवटा क्रियाकलापलाई चाहिँ मानव बेचबिखनको कसुर लाग्दछ। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ मित्रहरू। मानव ओसार पसार गरेर मानिने मान्छेको ओसार पसार कसो गर्दाखेरि मानिन्छ त भन्दाखेरि कानुनको परिभाषा हेर्नुभन्छ भने किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लैजाने, होइन, अहिले विदेशमा लैजाने एकदम विभिन्न मानव तस्करी हुने गरेको छ नि त, किन्ने वा बेच्ने फर्स्टमा होइन, किन्ने पनि होइन बेच्ने पनि होइन, बट लुक एट here, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने, प्रस्टिट्युसनमा इन्भल्भ गराउने वा एक्सप्लोइटेसन गर्ने उद्देश्यले कुनै प्रकारले ललाई फकाई, प्रलोभनमा पारी, झुक्क्याई, जालसाज गरी, प्रपञ्च मिलाई, जबरजस्ती गरी, करकाप पारी, अपहरण गरी, शरीर बन्धक राखी, नाजुक स्थितिको फाइदा लिई, भल्नरेबिलिटीको फाइदा लिई, हेर्नुहोस् है, बेहोस पारी, पद वा शक्तिको दुरुपयोग गरी, अभिभावक संरक्षणलाई प्रलोभनमा पारी, डर, त्रास, धाक धम्की दिई वा करकापमा पारी कसैले बसिरहेको घर, स्थान वा व्यक्तिबाट छुटाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजाने, विदेश लैजाने कार्य गरेमा के मानिन्छ? मानव ओसार पसार गरेको मानिन्छ। मान्छे अहिले धेरै जसो हाम्रो चेलीबेटी दिदीबहिनीहरू चाहिँ के गरिन्छ त भन्दाखेरि विदेशमा लगिन्छ, घरेलु कामदारको रूपमा भनिन्छ। विशेष गरी इन्डियाको बाटोबाट लगियो भने त्यसलाई पनि मानव ओसार पसार गरेको चाहिँ मानिन्छ मित्रहरू। त्यहाँ पनि शोषण गर्ने उद्देश्य रहेको देखिन्छ। अब यस्तो खालको अपराधमा कहाँ उजुर गर्ने त भन्दाखेरि यो चाहिँ दफा 5 को व्यवस्था हेर्नुहुन्छ भने यस्तो किसिमको भनेको यो मानव बेचबिखन तथा ओसार पसार कसुर गरेको, गरिरहेको वा गर्न लागेको थाहा पाउने जुनसुकै व्यक्तिले नजिकको प्रहरी कार्यालयमा चाहिँ उजुर गर्न सक्नेछ भने चाहिँ थाहा पाउने वा पीडितले पनि प्रहरी कार्यालयमा चाहिँ उजुर गर्न सकिन्छ भन्ने कुरा कानुनी व्यवस्था देखियो मित्रहरू। त्यस पनि यो मुद्दाको अथवा यो अपराधको बारेमा चाहिँ थप जानकारी दिँदाखेरि यो मानव बेचबिखन ओसार पसार फौजदारी मुद्दा हुन्छ। यो मुद्दाको अनुसन्धान नेपाल प्रहरीबाट हुन्छ। अनुसन्धानको कार्य समाप्त भएपछि प्राप्त प्रमाणका आधारमा सरकारी वकिलबाट चाहिँ मुद्दा चलाउने नचलाउने निर्णय हुन्छ। मुद्दा चलाउने निर्णय भएमा सम्बन्धित जिल्ला अदालत, सम्बन्धित भनेको जुन जिल्लामा भएको घटना हो त्यही जिल्ला अदालतमा मुद्दा दर्ता गरिन्छ। अनुसन्धानका लागि अभियुक्तलाई 25 दिनसम्म अदालतको अनुमतिले थुनामा राख्न सकिन्छ, न्यायिक हिरासतमा राख्न सकिन्छ अथवा जुडिसियल कस्टडी, हैन, अनुसन्धानको क्रममा चाहिँ प्रहरीको हिरासतमा चाहिँ 25 दिनसम्म राख्न सकिन्छ। यो मुद्दामा अदालतले तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने विश्वास गर्ने मानसिक आधार भएमा त्यस्ता अभियुक्तलाई, आरोपीलाई, हैन, मुद्दाको पूर्वपक्षका लागि थुनामा राख्ने व्यवस्था हुन्छ। कस्तो अवस्थामा थुनामा राखिन्छ त भन्दाखेरि यसो हेर्दाखेरि प्रतिवादीले भनेको जो आरोप लागेको छ उसले चाहिँ मान्छे बेचबिखन गरेको हो, ओसार पसार गरेको हो, अथवा वेश्यावृत्तिमा मान्छे लगाएको हो, अथवा मान्छेको अङ्ग झिकेको हो, अथवा शोषण गर्ने उद्देश्यले चाहिँ चेलीबेटीहरूलाई लगेको हो भन्ने कुरा अथवा यस्तै किसिमको चाहिँ प्रमाण देखियो भने तत्काल प्राप्त प्रमाणको आधारमा निजलाई चाहिँ पूर्वपक्षको लागि, पूर्वपक्ष भनेको चाहिँ मुद्दाको अन्तिम फैसला नहुन्जेलसम्मको लागि पनि थुनामा भनेको कैदमै राखेर चाहिँ कारबाही अगाडि बढाउन सक्ने भन्ने कुरा चाहिँ मानव बेचबिखन नियन्त्रण ओसार पसार ऐन 2064 को दफा 8 मा रहेको व्यवस्था छ। मानव बेचबिखन ओसार पसार अभियोग लागेको व्यक्तिले आफूले कसुर नगरेको जिकिर लिएमा सो कुराको प्रमाण निजले नै पुर्याउनु पर्ने व्यवस्था। हेर्नुहोस् है, सामान्यतया फौजदारी मुद्दामा वादीले भनेको नेपाल सरकारले प्रमाण शङ्का रहित तवरले beyond a reasonable doubt must be prove by evidence हैन भन्ने व्यवस्था छ। तर यसमा चाहिँ के भनियो त भन्दाखेरि burden of proof goes to the defendant, हैन, प्रमाणको भार प्रतिवादीमा नि हुन्छ है भन्ने किसिमले प्रमाण जसलाई मुद्दा लागेको छ उसले पनि प्रमाण पुर्याउनु पर्छ भनेर चाहिँ दफा 9 मा लेखिएको छ मित्रहरू। कसुरदारबाट पीडितले मनासिब माफीको क्षतिपूर्ति पाउने व्यवस्था छ। दफा 17 मा हेर्नुहुन्छ भने पीडितले मानव बेचबिखनमा क्षतिपूर्ति पाउनेछ। हाम्रो अदालतको अभ्यास हेर्नुहुन्छ भने 50,000देखि 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख हैन, जेनरली 1 लाखको सेरफेरमा चाहिँ क्षतिपूर्तिहरूको चाहिँ पाउने भन्ने फैसला भएको देखिन्छ मित्रहरू। यो कसुरमा नैतिक पतनको दाबी लिन सकिन्छ। मानव बेचबिखन, चेलीबेटी ओसार पसार अथवा चेलीबेटी बेचबिखन अथवा वेश्यावृत्तिमा लगाउने काम हैन, प्रस्टिट्युसनमा लगाउने काम चाहिँ के हो त भन्दा नैतिक पतनको दाबी लिन सकिन्छ। यो नैतिकता, मान्छेको मोरालिटी, मान्छेको dignity, it is the crimes against humanity, crimes against human, crimes against morality भएकोले नैतिक पतन पनि को दाबी लिने व्यवस्था छ। नैतिक पतन ठहर हुने व्यक्तिले कुनै पनि सार्वजनिक जिम्मेवारी पदमा रहन पाउँदैन। संसद, वडाध्यक्ष, मेयर, उपमेयर कुनसुकै जुनसुकै पदमा पनि लिन पाउँदैन भन्ने कुरा रह्यो। पीडितले उजुरी दिइसके पश्चात निजलाई नजिकको जिल्ला अदालतमा उपस्थित गराई निजको बयान प्रमाणित गराउनुपर्छ। जुनसुकै मानव बेचबिखन, ओसार पसार अथवा चेलीबेटी बेचबिखनको मुद्दामा चाहिँ तपाईँले के बुझ्नु पर्यो त भन्दा पीडितले जाहेरी दियो भने पीडितलाई चाहिँ अदालतमा तत्काल झिकाएर उसको बयान गराइन्छ र बयानलाई प्रमाणित गरिन्छ। नेपाल बाहिर बसी नेपाली नागरिकका विरुद्धमा मानव बेचबिखन कसुर गर्नेलाई पनि सजाय हुने व्यवस्था छ भनेको यो चाहिँ एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन हैन, नेपाली मान्छेलाई, नेपाली भाषीलाई, नेपाली वासीलाई चाहिँ अरू विदेशी नागरिकले पनि यस्तो अपराध गरेका छन्, निजको विरुद्धमा पनि मुद्दा चल्छ भन्ने कुरा चाहिँ रहेको छ। दण्ड सजाय हेर्नुहुन्छ भने यो चाहिँ मैले मानव बेचबिखन नियन्त्रण ऐनको दफा 15 मा हेर्नुहुन्छ भने दण्ड सजाय चाहिँ यस्तो छ। मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना। कुनै प्रकारको फाइदा लिई, हेर्नुहोस् है, फाइदा लिई वा नलिई, कुनै पनि पैसा फाइदा नलिई वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्षसम्म कैद। हेर्नुहोस् है, वेश्यावृत्तिमा लगाउने मान्छेलाई चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। प्रचलित कानुन बमोजिम बाहेक मानिसले कुनै अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 लाख रुपियाँसम्मदेखि 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना हुन्छ अङ्ग झिक्नेलाई। वेश्यागमन गर्ने, वेश्यागमन भनेको प्रस्टिट्युसनमा इन्भल्भ हुने जेनरली मेलहरूलाई हैन, पुरुषलाई कति सजाय हुन्छ भन्दा 1 महिनादेखि 3 महिनासम्म कैद र 2,000 रुपियाँदेखि 5,000 रुपियाँसम्म जरिवाना। किन्ने बेच्ने वा वेश्यावृत्तिमा लगाउने उद्देश्यले मानिसलाई विदेश लैजानेलाई 10 देखि 15 वर्ष कैद हैन, वेश्यावृत्तिमा लगाउने अथवा किन्ने बेच्ने, विशेष गरी किन्ने बेच्ने भन्दा नि अचेल चाहिँ वेश्यावृत्तिमा लगाउने, प्रस्टिट्युसनमा लगाउने, विशेष गरी चेलीबेटीहरूलाई हैन, विभिन्न फकाइ फुले विदेशमा लैजानेलाई 10 वर्षदेखि 15 वर्ष र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना र बालबालिका लगेको भए 15 वर्षदेखि 20 वर्षसम्म कैद। बालबालिका चिल्ड्रेन छ भने 18 वर्षभन्दा मुनिको छन् भने 5 वर्ष थप छ हेर्नुहोस् है, त्यसले गर्दा 15 वर्षदेखि 20 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 2 लाख रुपियाँसम्म जरिवाना हुने सजायको व्यवस्था देखिन्छ मित्रहरू। अझ थप अरू हेर्नुहुन्छ भने जस्तै यहाँ के देखियो त भन्दा चाहिँ तपाईँले किन्ने वा बेच्ने वा वेश्यावृत्तिमा लगाउने उद्देश्यले मानिसलाई विदेश लैजाने, त्यसो भने नेपालमा एक ठाउँबाट, नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई 10 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना। हेर्नुहोस् है, 10 वर्ष कैद र 50 देखि 1 लाखसम्म जरिवाना र बालिका लगेको भए 10 वर्षदेखि 12 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना हुने व्यवस्था छ। त्यसै गरी शोषण गर्ने उद्देश्यले दफा 4 को उपदफा 2 को खण्ड ख भनेको जुन एक्सप्लोइटेसनको कुरा थियो अघि, एक्सप्लोइटेसन शोषण गर्ने उद्देश्यले नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई 1 वर्षदेखि 2 वर्षसम्म कैद। यो एक्सप्लोइटेसन शोषण भनेको जुनसुकै शोषण हुन सक्छ। हेर्नुहोस् है, यहाँ यो शोषणको परिभाषा गम्भीर छ। 1 वर्षसम्म कैद, 2 वर्षसम्म कैद र विदेश लगेको भए 2 वर्षदेखि 5 वर्षसम्म कैद। त्यसै गरी यी माथि लेखिएका बाहेक दफा 2 को ख बमोजिम शोषण गर्नेलाई 7 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ। मानव बेचबिखन ओसार पसारको कसुर गर्न दुरुत्साहन, दुरुत्साहन भनेको उकास्ने, षड्यन्त्र उद्योग गर्नेलाई सो कसुरको मतियारलाई सो कसुर गर्दा हुने सजायको आधा सजाय हुन्छ। मतियार भनेको सहयोगी, दुरुत्साहन गर्ने, षड्यन्त्रकारी, उद्योग गर्ने, प्रयास गर्ने मान्छेहरूलाई पनि आधा सजायको व्यवस्था गरिएको छ मित्रहरू। त्यसै गरी लैङ्गिक हिंसाकै अर्को अपराधको रूपमा बोक्सी सम्बन्धी अपराध हैन, हाम्रो नेपाली समाजमा चाहिँ यो किसिमको अपराध पनि हुने गरेको छ। यो बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 को व्यवस्था हेर्नुहुन्छ भने बोक्सीको आरोप सम्बन्धी कसुर गरेको मानिने के के कुरालाई चाहिँ बोक्सीको आरोप मानिन्छ भन्दाखेरि दफा 3 मा लेखेको छ, बोक्सीको आरोप लगाउने, सिधै फलाना बोक्सी भनेर भन्नु आरोप लगाउने, बोक्सीको आरोपमा गाली बेइज्जती गर्ने, ए बोक्सी हो भनेर गाली गर्ने, बोक्सीको आरोप लागेको व्यक्तिको परिवारको कुनै सदस्यप्रति अपमानजनक व्यवहार गर्ने, ए यो बोक्सीको सन्तान हो यताउता भन्ने हैन, छिमेकी हो भन्ने के भन्ने, बोक्सीको आरोपमा सामाजिक बहिष्कार गर्ने हैन, बोक्सीको आरोपमा बसोबास गरेको ठाउँबाट निकाला गर्ने एक्जाइलको कुरा छ। धामी झाँक्री टुनामुना तन्त्र मन्त्र झारफुक वा यस्तै अन्य कुनै माध्यमबाट बोक्सीको आरोप लाउने, धामीले फल्ने बोक्सी हो भन्ने यस्ता खालको चाहिँ बोक्सीको आरोप सम्बन्धी सजाय हुन्छ। यो चाहिँ बोक्सीको आरोप सम्बन्धी अपराध हुन्छ। बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्ने, खोप्ने, डाम्ने, पोल्ने, रासायनिक विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य कुनै किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मोड्ने, नग्न पारी वा नपारी कुनै ठाउँबाट घुमाउने, कुनै किसिमले क्रूर अमानवीय अपमानजनक व्यवहार गर्ने, बोक्सीको आरोपमा अङ्गभङ्ग गरिदिने, कुटेर हैन अङ्गहरूको भङ्ग गरिदिने, बोक्सीको आरोपमा कसैको सम्पत्ति तोडफोड गरिदिने, हिनामिना गरिदिने, नोक्सानी गरिदिने, खण्ड क देखि 6 सम्म कुनै कार्य उद्योग गर्ने, त्यस्तो कार्यलाई कुद्रुसान दिने कार्य आदि गर्नेलाई चाहिँ बोक्सीको आरोप सम्बन्धी बोक्सी सम्बन्धीको अपराध गरेको मानिन्छ। कसैले उपदफा 1 बमोजिम कुनै कार्य गर्ने वा बोक्सीको आरोप लगाउने कार्यलाई मद्दत पुग्ने उद्देश्यले कुनै भेला गरे गराएमा यस ऐन बमोजिम बोक्सीको आरोप कसुर मानिन्छ। भेला गराएर आमसभा गर्यो भने पनि बोक्सीको आरोपको कसुर गरेको मानिन्छ मित्रहरू। अब यो अपराधको उजुरी कहाँ गर्ने त? बोक्सीको आरोप सम्बन्धी उजुरी सम्बन्धित प्रहरी कार्यालय, नजिकको प्रहरी कार्यालयमा दिनुपर्छ, इलाका प्रहरी जिल्ला होला। कति समयभित्र दिने त भन्दा बोक्सीको आरोप कसुर सम्बन्धी भए गरेको मितिले 90 दिनभित्र जाहेरी दरखास्त वा सूचना दिनुपर्छ। तपाईँले 90 दिन 89 दिनमा चाहिँ प्रहरी कार्यालयमा उजुरी दिने होइन। यो चाहिँ कम्तीमा प्रहरीलाई अनुसन्धान गर्नका लागि हैन जति लाग्ने समय त्यो र सरकारी वकिलले अभियोग पत्र दर्ता गर्नका लागि अदालतमा तयार गर्ने त्यो समय माइनस गरेर चाहिँ भनेको तपाईँले कम्तीमा पनि 89 दिनमा नभइकन 10-15 दिन अगाडि वा घटना भएको लगत्तै चाहिँ उजुरी दिनुपर्ने हुन्छ। र बोक्सीको आरोप लगाउनुमा कस्तो कसुरलाई कस्तो सजाय छ त भन्दाखेरि बोक्सीको आरोपमा गाली बेइज्जती गर्ने, परिवारका सदस्यलाई अपमानजनक व्यवहार गर्नेलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद, 10,000देखि 30,000 जरिवाना। त्यसै गरी बोक्सीको आरोपमा सामाजिक बहिष्कार गर्ने, बोक्सीको आरोपमा बसोबास गरेको ठाउँबाट निकाला गर्नेलाई 2 वर्षदेखि 5 वर्षसम्म कैद, 20,000देखि 50,000 जरिवाना। धामी झाँक्री टुनामा तन्त्र झारफुक अन्य कुनै माध्यमबाट बोक्सीको आरोप लगाउनेलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद, 30देखि 75,000 जरिवाना। कुनै किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मोड्ने, नग्न पारी नपारी कुनै ठाउँबाट घुमाउने वा कुनै किसिमले क्रूर अमानवीय अपमानजनक व्यवहार गर्नेलाई 5 वर्षदेखि 8 वर्षसम्म कैद हेर्नुहोस्, 50,000देखि 1 लाखसम्म जरिवाना। बोक्सीको आरोपमा अङ्गभङ्ग गर्नेलाई प्रचलित कानुन बमोजिम सजायमा थप 10% सजाय। अङ्गभङ्ग गर्दाखेरि हाम्रो मुलुकी अपराध संहिताको चाहिँ 192, 91, 90मा हेर्नुहुन्छ भने त्यहाँ पनि सजाय छ, त्यसमा थप 10% कैदको व्यवस्था छ। अर्को महिला विरुद्धको हिंसाहरूमा प्रचलित चाहिँ अहिले के छ, जबरजस्ती करणी हैन, जबरजस्ती करणीको हुन्छ। जबरजस्ती करणीलाई अझ सजिलो भाषामा गर्दाखेरि जबरजस्ती करणीलाई चाहिँ इङ्ग्लिसमा सेक्स भनिन्छ, सेक्सुअल क्राइम भनिन्छ हैन। हामीले अर्को चलन चल्तीमा चाहिँ बलात्कार भनिन्छ। यस्ता यस्ता शब्दहरू छ। कानुनमा चाहिँ यसलाई जबरजस्ती करणी सम्बन्धी अपराध भनिन्छ। यो अपराध चाहिँ मानवता विरुद्धकै अपराध हो। यो हाम्रो समाजमा चाहिँ एकदम घृणित अपराधको रूपमा रहेको छ। मान्छेले बुझेर नबुझेर यो अपराधमा गर्न सक्छन्, तर यो भनेको चाहिँ अपराध हो, गम्भीर हो। यसको परिणाम चाहिँ धेरै नै खतरनाक हुन्छ। मान्छेको जीवन, महिलाको जीवन, मान्छेको सामाजिक परिस्थिति, उसको भाग्य भविष्यमाथि नै खेलवाड हुन्छ। त्यसैले गर्दा यो अपराध चाहिँ धेरै नै गम्भीर छ। तपाईँले मुलुकी ऐनदेखि अहिलेको अपराध संहितामा हेर्नुहुन्छ भने हरेक करणी सम्बन्धी कसुरमा चाहिँ सजायहरू बढाइएको छ। अहिले यो चाहिँ यो अपराधलाई चाहिँ नैतिकता विरुद्धको अपराध, नैतिक पतनको अपराधको रूपमा पनि मानिन्छ। त्यसैले गर्दा यो चाहिँ गम्भीर छ। यो नेपालमा चाहिँ अहिले बढी रिपोर्टिङ भइराखेको छ भन्ने कुरा छ। त्यसले गर्दा यो घटनाहरू बढिरहेको छ। यो एकदमै दुःखद विषय हो। जबरजस्ती करणीको कसुर कस्तोलाई मान्ने त भन्दा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा जबरजस्ती करणी गरेको करणीको कसुर हुन्छ। महिला भनेको 18 वर्षभन्दा माथिको हैन, र निजको मन्जुरी छैन, फ्री कन्सेन्ट, स्वीकृति छैन, सहमति छैन, कन्सेन्ट बेगर चाहिँ तपाईँले स्वीकृति बेगर चाहिँ उसको इच्छा बेगर चाहिँ करणी गर्नु भने त्यसलाई चाहिँ जबरजस्ती करणी मानिन्छ। मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरकी कुनै बालिकालाई करणी गरेमा जबरजस्ती करणीको कसुर हुन्छ। हेर्नुहोस् है, पहिला मुलुकी ऐनमा 16 वर्ष थियो, अहिले चाहिँ 2 वर्ष बढाएर 18 वर्ष बनाइयो। 18 वर्षभन्दा मुनिको कुनै पनि बालिकालाई करणी तपाईँले कन्सेन्ट लिएर गर्नुहोस्, स्वीकृतिमा गर्नुहोस्, उसको सहमतिमा गर्नुहोस्, अनुरोध विनुरोधमा गर्नुभयो भने तपाईँले करणी रेप भएको मानिन्छ। त्यसैले गर्दा 18 वर्षभन्दा कम उमेरको मान्छेको चाहिँ मन्जुरी लिएर पनि करणी गर्न पाइँदैन, मन्जुरी नलिँदा झन् पाइँदै पाइँदैन।
उजुरी कहाँ गर्ने त करणी सम्बन्धी भन्दाखेरि जबरजस्ती करणी अपराधको उजुरी प्रहरी कार्यालयमा दिनुपर्छ। तपाईँले प्रहरी कार्यालयमै दिने हो, उजुरी दिने होस्, मौखिक लिखित जुनसुकै तरिकाले दिनुहुन्छ। यो मुद्दा सरकारवादी फौजदारी मुद्दा हुन्छ। यो मुद्दाको अनुसन्धान नेपाल प्रहरीबाट गरिन्छ। नेपाल प्रहरीमा पनि मुद्दा सम्बन्धी फाँट हुन्छ, त्यहाँ पनि सोको अफिसरहरू हुन्छ, त्यहाँ विभिन्न ट्रेनिङ प्राप्त प्रहरी कर्मचारी प्रहरी अधिकृतहरू हुन्छ, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ। यो अपराध कति दिनभित्र उजुरी गर्ने त जबरजस्ती करणी भएको 1 वर्षभित्र उजुरी गर्नुपर्छ। अर्थात् जबरजस्ती करणी भएको तत्कालै उजुरी गर्नु राम्रो, ढिलो भएमा पनि तपाईँले 1 वर्ष पुग्नुभन्दा अगाडि नै चाहिँ अनुसन्धान र अभियोग पत्र तयार गर्ने म्याद समेतलाई विचार गरेर त्यतिभित्रमा भनेको मतलब यो अपराध चाहिँ तपाईँले उजुरी गर्नुभयो, अनुसन्धान र अभियोग पत्र 1 वर्षभित्र अदालतमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ यो यहाँ देखिन्छ। क्षतिपूर्ति यसमा चाहिँ मुलुकी अपराध संहिताको 228 मा हेर्नुहुन्छ भने पीडितलाई क्षतिपूर्ति पाउने व्यवस्था छ। यो क्षतिपूर्तिको अधिकार चाहिँ अहिले संविधानको धारा 21 पीडितको हक अन्तर्गत पनि राखिएको छ। यो कसुरबाट पीडित व्यक्तिलाई कसुरदारबाट मनासिब क्षतिपूर्ति बनाइनेछ, रिजनेबल कम्पेन्सेसन एमाउन्ट डिक्लेयर गरेर चाहिँ दिइने भन्ने छ। अहिले नेपालको अभ्यासमा जिल्ला अदालतको अभ्यासहरू हेर्नुहुन्छ भने 50,000 देखि 1 लाख 1.5 लाखसम्म क्षतिपूर्ति भराउने प्राय फैसलाहरू भएको देखिन्छ। तर कसुरदारको कुनै सम्पत्ति नभई, हैन, अपराधी भनौँ न कसुरदार अथवा अपराध गर्ने मान्छेको सम्पत्ति हुन्छ भन्ने ग्यारेन्टी हुँदैन नि त। त्यस्तो सम्पत्ति उसको कुनै सम्पत्ति छैन, फेला परेन भने चाहिँ जबरजस्ती करणीको कसुरदारबाट पीडितले क्षतिपूर्ति नपाउने देखिएमा र प्रचलित कानुन बमोजिम पीडितको राहत कोषबाट बढाइदिनुपर्छ। त्यस्तो प्रतिवादीको अथवा कसुरदारको सम्पत्ति छैन भने चाहिँ पीडित राहत कोषबाट चाहिँ पीडितलाई क्षतिपूर्ति पाउने गरी भराइदिनुपर्छ भन्ने कानुनको व्यवस्था देखिन्छ। त्यसो भने जबरजस्ती करणी सम्बन्धी अपराधमा कति सजाय हुन्छ त कसुरदारलाई भन्दाखेरि यो चाहिँ मुलुकी अपराध संहिताको दफा 219 मा हेर्नुभयो भने मित्रहरू 10 वर्षभन्दा कम उमेरकी बालिका, याद गर्नुहोला, 10 वर्षभन्दा कम उमेरकी अन्डर 10 इयर्स, पूर्ण अशक्त अपाङ्गता, कम्प्लिट डिसेबिलिटी भएको मान्छे वा 70 वर्षभन्दा बढी उमेरकी महिलालाई जबरजस्ती करणी गरेमा पीडकलाई जन्मकैद हुन्छ। पीडकलाई भनेको प्रतिवादीलाई, कसुरदारलाई जन्मकैद, जन्मकैद भनेको कम्तीमा 25 वर्ष कैद हुन्छ। त्यसैगरी 10 वर्ष वा 10 वर्षभन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका भए 18 वर्षदेखि 20 वर्ष कैद हुन्छ। 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्ष वा हेर्नुहोस् है, 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्षसम्म कैद हुन्छ। 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी बालिका भए 10 देखि 12 वर्षसम्म कैद हुन्छ। 18 वर्षभन्दा कमको मान्छेलाई करणी भयो भने प्रतिवादी करणी गर्ने मान्छेलाई 10 देखि 12 भनेको 12 वर्षसम्म कैद हुने देखियो। 18 वर्षभन्दा माथि भनेको म्याचर्ड महिला भयो होइन, 18 वर्षभन्दा वा सोभन्दा बढी उमेरकी महिला, यहाँ शब्द महिला प्रयोग भएको छ, महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ। सामूहिक रूपमा जबरजस्ती करणी गरेमा, सामूहिक भनेको दुईजनाभन्दा एकजनाभन्दा बढी दुईजनाले करणी गर्यो अथवा धेरैजनाले करणी गर्यो वा 6 महिनाभन्दा बढीको गर्भवतीलाई करणी भयो, अशक्त अपाङ्ग, अपाङ्ग हुन्छ नि बिचरा बोल्न नसक्ने, आँखा नदेख्ने, विभिन्न डिसेबिलिटी भएको मान्छे अशक्त अपाङ्ग वा शारीरिक मानसिक रूपमा अशक्त महिलालाई वा कसैलाई हात हतियार देखाए, एकदम जोखिममा हात हतियार देखाए जबरजस्ती करणी गरेमा उपदफा 3 भनेको यहाँ माथि कैद छ जुन, त्यसमा लेखेकोमा थप 5 वर्ष कैद हुन्छ। यो चाहिँ बोनस पनिसमेन्टको रूपमा यो माथिको कैदमा थपिन्छ भन्ने कुरा आयो। वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा 5 वर्षसम्म कैद हुन्छ। हेर्नुहोस् है, बिहे गरेको छ तर बुढाले बुढीलाई जबरजस्ती करणी गर्यो भने त्यहाँ 5 वर्षसम्म कैद हुन्छ मित्रहरू। त्यसै गरी हाड नाताकी नाता सम्बन्ध साइनो लाग्ने हाड नाताकी महिलालाई जबरजस्ती करणी गरेमा हाड नाता करणीमा हुने सजाय समेत थप हुन्छ। यो माथिको जुन सजाय त हुन्छ हुन्छ, त्यसमा थप हाड नाता बापत इन्सिस्ट भनौँ, हाड नाता करणीको थप सजाय हुन्छ। कसैले आफूले संरक्षण सुरक्षा दिएको वा आफ्नो हेरविचारमा रहेको कुनै व्यक्तिसँग करणी वा करणी गर्नलाई अरूलाई सहयोग व्यक्तिलाई 3 वर्षसम्म कैद हुन्छ। हेर्नु, आफूसँग सुरक्षा छ, गार्जियनसिपमा छ, ऊ ती पीडित महिला उमेर पुगेकी छन्, उसको सहमति स्वीकृतिमा नि करणी भयो भने 3 वर्षसम्म कैद छ। भनेपछि संरक्षणमा सुरक्षामा भएको मान्छे चाहिँ जिन्दगीभर करणी गर्न पाइएन। यो चाहिँ करणी सम्बन्धी कुरा हो। अब यो चाहिँ अन्तिम हो, गर्भपतन गराउने, यौनजन्य दुर्व्यवहार गराउने, हैन, लैङ्गिक हिंसाकै रूपमा रहेको छ हाम्रो समाजमा यो गर्भपतन गराउने। अहिले पनि केही छिटपुट घटनाहरू घटिरहेको अवस्था छ, विविध कारणले गर्भपतन गराउने देखिन्छ। यौनजन्य दुर्व्यवहार यसमा यो गर्भपतन हेर्नुहुन्छ भने यो गर्भपतन भनेको महिलाहरूको चाहिँ एउटा राइट्स छ, my body my rights भन्ने, ह्युमन राइट्स, त्यसपछि वुमेन राइट्सको कुरा हो यो। त्यो कुराको विरुद्धको अपराध हो। महिलाको स्वतन्त्रता, सहमति र कानुनले निर्धारण गरेको अवस्थामा बाहेक बलपूर्वक गर्भपतन महिला विरुद्धकै हिंसा हो। कानुनले एउटा कन्डिसन लेखिदिएको छ है मित्रहरू, त्यहाँ 12 हप्तासम्मको अथवा करणी भएको भने 18 हप्तासम्मको गर्भ चाहिँ पतन गर्न पाइन्छ, एबोर्सन गर्न पाइन्छ भन्ने कानुनमा व्यवस्था छ महिलाको मन्जुरी लिएर। त्योभन्दा बाहेक तरिकाले चाहिँ कुनै पनि एबोर्सन गर्न पाइँदैन महिलाको कन्सेन्ट छैन भने भन्ने कुरा आयो। कहाँ उजुरी गर्ने त भन्दाखेरि यसको पनि गर्भपतन सम्बन्धी कसुरको उजुरी प्रहरी कार्यालयमै गर्नु पर्यो। हदम्याद हेर्नुहुन्छ भने कति दिनभित्र उजुरी गर्ने भन्दा यो भए गरेको कुरा भए गरेको 6 महिना नागेपछि उजुरी लाग्दैन, यसको अन्तिम म्याद भनेको 6 महिना। त्यसै गर्दाखेरि घटना भएको लगतै उजुरी गर्नुपर्छ वा ढिलोमा 6 महिनाभन्दा अगाडि प्रहरीले अनुसन्धान गर्ने र अदालतमा सरकारी वकिलले मुद्दा दायर गर्ने म्याद चाहिँ 6 महिना छ। त्यसै गर्दा 6 महिनामा त्यो उजुरी गरेको म्याद चाहिँ अथवा घटना भएको 6 महिनाभित्र चाहिँ अदालतमा मुद्दा पेश गरिसक्नुपर्छ। गर्भ संरक्षण विरुद्धको कसुर भनेर परिच्छेद 13 दफा 188 मा मुलुकी अपराध संहिताको हेर्नुभयो भने गर्भपतन गर्न नहुने भन्ने व्यवस्था छ। 189 भनेको जुन कानुनमा 189 मा चाहिँ एउटा व्यवस्था रहेछ, 189 को अवस्थामा बाहेक कसैले गर्भपतन गर्न वा गर्भपतन गराउने नियतले कुनै गर्भपतन हुन सक्छ भने जानी जानी वा विश्वास गर्नुपर्ने कुनै काम गरी गर्भपतन गराउनु हुँदैन। कसैले गर्भवती महिलालाई करकाप गरी धमकी दिई ललाई फकाई वा कुनै प्रलोभन पारी गर्भपतन गराउन हुँदैन। मित्रहरू, गर्भपतन गरे कति सजाय हुन्छ त भन्नुहुन्छ भने 12 हप्तासम्मको गर्भ भए 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन्छ। 12 हप्ताभन्दा बढी 25 हप्तासम्मको गर्भ भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ। 25 हप्ताभन्दा बढीको गर्भ भए 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। गर्भपतन गर्ने काम गर्दा तत्काल गर्भपतन नभई बच्चा जिउँदो जन्मी त्यस्तो कामको परिमाण स्वरूप जन्मिएको बच्चा तत्काल मरेमा यस दफाको प्रयोजनका लागि गर्भपतन गरेको मानिनेछ। हेर्नुहोस् हैन, गर्भपतन गर्ने काम गर्यो र गर्भपतन चाहिँ जिउँदो मान्छे जन्मियो र त्यस पछाडि चाहिँ भयो भने यो चाहिँ गर्भपतन गरेको मानिन्छ मित्रहरू। त्यसै गरी कसैले कुनै गर्भवती महिलाको ज्यान लिने उद्योग गर्दा वा त्यस्तो महिलालाई नाम नमरी निजको गर्भमा रहेको 25 हप्ता वा 25 हप्ताभन्दा बढी अवधिको गर्भपतन हुन गएमा पनि कसुरदारलाई यस संहिता वा अन्य कानुन बमोजिम सजायमा थप 5 वर्ष कैद हुन्छ। ज्यानमानी छ भने ज्यानमानी उद्योगको अतिरिक्त 5 वर्ष थप सजाय हुन्छ भन्ने कुरा आयो। र अन्तिममा यौन दुर्व्यवहार, पिक्चरबाट देख्नुभयो होला हैन, दुर्व्यवहार गर्नुलाई चाहिँ यौन दुर्व्यवहार भनियो। यसमा चाहिँ कति के छ त भन्दाखेरि कसैले आफ्नो पति पत्नी बाहेक अन्य कुनै व्यक्तिलाई निजको मन्जुरी बिना करणीको आशयले समातेमा वा निजको संवेदनशील अङ्ग छोएमा वा छुने प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा, खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र तस्बिर देखाएमा, यौनका आशयले जिस्काएमा वा हैरानी दिएमा, निजसँग अस्वाभाविक अवाञ्छनीय अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिनेछ भनेर अपराध संहिताको 224 को 2 मा देखिन्छ मित्रहरू। कहाँ उजुरी गर्ने भन्दा यौन दुर्व्यवहार उजुरी सिधै अदालतमा दिनुपर्छ। कति समय दिनुपर्छ भन्दा दुर्व्यवहार भएको 1 वर्षभित्र उजुरी गर्नुपर्छ। क्षतिपूर्ति पीडित व्यक्तिलाई अदालतले मुनासिब क्षतिपूर्ति बढाइदिन सक्छ। यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म र 30,000 रुपियाँसम्म कैद हुने व्यवस्था देखिन्छ मित्रहरू। आज यति नै रह्यो मित्रहरू। यतिन्जेलसम्म सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो यो अवश्य च्यानल सब्सक्राइब गर्दै रहनुहोला। हस् त, thank you, नमस्ते, धन्यवाद।